नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन एचडी र कार्यक्रम चिया गफमा यहाँहरूलाई थाहा नै छ, हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान पुर्याउँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका उहाँका सफलता, सङ्घर्ष र थुप्रै इन्फर्मेटिभ कुराकानीहरू हामी गर्दै आइरहेका छौँ। र यसै क्रममा आज मैले नेपाली गीत सङ्गीत क्षेत्रका एक हस्तीलाई निम्ताएको छु, जसले झन्डै 2 दशक यो इन्डस्ट्रीमा बिताइसक्नु भएको छ। र आज म स्पेसली उहाँसँग नेपाली गीत सङ्गीतको भविष्य र त्यसै गरी नेपाली गीत सङ्गीत आजभोलि गीत सङ्गीत मात्रै भन्दा पनि धेरै स्पेसली रियालिटी सोहरूमा चाहिँ बढी व्यापारीकरण भइरहेको छ, इभन अवार्डहरू पनि किनबेच हुने कार्यक्रम धेरै नै भइरहेको छ र धेरै कुराहरू चाहिँ छ जसको कारणले गर्दाखेरि चाहिँ गीत सङ्गीतमा अलिकति विकृतिहरू चाहिँ फैलिरहेको छ र यो कुराहरूको चाहिँ चिरफार हुनुपर्छ र यो कुराहरू समाधान पनि हुनुपर्छ। अदरवाइज यो कुराहरूले चाहिँ जो गीत सङ्गीतमा लाग्छु, जो गीत सङ्गीतमा चाहिँ एउटा भविष्य देखेर आउनु भएको छ, उहाँहरूले चाहिँ यो इन्डस्ट्रीप्रति चाहिँ उहाँहरूलाई अलिकति घृणा लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ यो विषयमा धेरै कुराहरू चाहिँ बोल्ने एउटा जमर्को गर्नुभएको छ। र भन्नै पर्दाखेरि चाहिँ स्पेसली बालबच्चाहरूमा पनि यो एकदमै सेलिब्रेटी जुन किसिमको एउटा हामी भूत चढाइदिन्छौँ होइन, त्यसले गर्दाखेरि बालबच्चाहरूमा उहाँहरूको एजुकेसन, उहाँहरूको भविष्यमा के कस्तो असर पर्छ त, यो विषयमा पनि आज हामी एकदमै विस्तृत रूपमा छलफल गर्नेछौँ। र स्वागत गर्न चाहन्छु म उहाँको गीत भन्नुपर्दाखेरि सायद धेरैजनाले चिन्नु पनि हुन्छ उहाँलाई, मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ। र अर्को गीत उहाँको रहेको छ आज आकाशमा एउटा तारा देखिन, होइन। यो यति धेरै गीतहरू छन् जुन गीतले उहाँलाई नेपाली गीत सङ्गीत इन्डस्ट्रीमा टिकाइरहेको छ, तर यो दुईवटा गीत चाहिँ उहाँले कहिले पनि आफ्नो धरातल बिर्सनु भएको छैन। सो लेडिज एन्ड जेन्टलम्यान, हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम चिया गफमा सिङ्गर, कम्पोजर तथा लिरिसिस्ट डम्बर नेपालीजीलाई। ओके, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा डम्बरजी।
हजुर, धन्यवाद।
ओके, हामी चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त।
एकदम एकदम ल।
साह्रै व्यस्त हुनुभयो है आजकल?
अलिअलि भनौँ न, त्यस्तो धेरै त होइन, थोरै।
भर्खर पूर्वको टुर सकेर आउनुभयो।
पूर्वतिर प्रोग्रामहरू थियो अलिअलि।
प्रायः डम्बरजी पूर्वकै प्रोग्रामहरूमा गइरहनु भएको हुन्छ, अरूले अलिक बढी माया नगर्ने हो कि पूर्वेलीले मात्रै बढी माया गर्ने हो कि के हो?
होइन, त्यस्तो पनि होइन। अब एउटा कलाकार भइसकेपछि जता बोलाए पनि जान त परिहाल्यो, तीमाथि पनि पूर्वको साथीभाइहरूले अलिक बढी सम्झिनुहुन्छ त्यो भएर चाहिँ पूर्व गएको हो।
है, ओके, सो भने पछाडि भर्खर टुर सकेर आउनु भएको छ, अलिकति अस्वस्थै हुनुहुन्छ बट स्टिल है।
एकदमै राति, हिजो पनि एकदमै राति आइपुग्यो, हतार हतार भयो। फेरि अब यहाँ तपाईँले टाइम दिनुभएको थियो, आउनै पऱ्यो होइन, त्यो भएर पनि एकदमै रात बेल गर्दा गर्दै अलिकति चिसो लागिरहेछ।
पर्यो, चिसो लागिरहेछ। फेरि त्यो अब स्टेजमा प्रोग्राम गर्दाखेरि बाहिर अलिकति अहिले अवस्था पनि त्यस्तै छ नि त होइन, प्रायः धेरैजना
हो हो हो, एकदमै धेरै चिसो नि, कुनै कुनै स्टेजमा त काम्दै गाउनु परिरहेको हुन्छ होइन।
है।
अलिकति अब हिल साइडको प्रोग्रामहरूमा चाहिँ चिसोको कारणले बढी अब जाडो भएर अनि अब त्यस्तो भइसकेपछि त्यो चिसोले त लाग्ने भइहाल्यो,
हजुर, लाग्ने भइहाल्यो। प्राय सिङ्गरहरूलाई अनि यो बोल्ने मान्छेहरूलाई चाहिँ यो भोइस चाहिँ एकदम बचाउनु पर्ने कि चिसोबाट।
म चाहिँ जे अब आजसम्म चाहिँ मैले यस्तो कहिले पनि भोगेको थिइनँ होइन। यसपाल चाहिँ अलिकति बढी पक्रिराखेको छ चिसोले।
है
खै अब चिसोले जित्दै गएको हो कि त्यो पनि हुनसक्छ नि त होइन।
है। सो भने चाहिँ सधैँभरि एउटै टाइम हुँदैन भन्ने कुरा हो कि यो।
त्यो पनि हो, त्यो पनि हो,
कहिलेकाहीँ हामीले अलिकति नेचरसँग चाहिँ अलिकति डराउनु पनि पर्छ, सधैँ म जित्छु भन्ने नि हुँदैन नि त होइन।
त्यो पनि हो। अनि म त्यति धेरै केयर गर्दिनँ थिएँ, तर यसपाल चाहिँ अलिकति बढी नै सताइराखेको छ।
भनेपछि अब चाहिँ केयरफुल हुनुपर्छ भन्ने कुराले घन्टी चाहिँ बजाइसक्यो।
सही हो, सही हो।
ओके, सो झन्डै 2 दशक भयो होइन तपाईँको इन्डस्ट्रीमा, समय त कसरी जाँदो रहेछ त, पुरै टाइम फ्लाइज सो फास्ट भन्थ्यो, त्यस्तै हो कि क्या हो?
भयो नि। खोइ मलाई त त्यो आज आकाशमा एउटा तारा देखिन भन्ने गीत मेरो पहिलो सङ हो। त्यो सङ मिडियामा आएको हिजो जस्तो लाग्छ होइन, 20 वर्ष भइसक्यो।
झन्डै 20 वर्ष भइसक्यो। जस्तो डम्बर नेपाली भन्ने बित्तिकै आज आकाशमा एउटा तारा देखिन अनि मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ होइन।
हजुर।
यो गीत चाहिँ प्रायः जब जब ट्रेजेडी पर्छ नि अनि मान्छेहरूले यो गीत चाहिँ खालि दिइहाल्ने के सबैलाई के, कि आफू गाउने कि तपाईँको भनौँ न त्यो गीत चाहिँ मान्छेलाई पठाइदिने जसलाई पठाउनु पर्ने हो कि। यो गीत लेख्दै गर्दाखेरि चाहिँ कतै आफ्नै पनि ट्रेजेडी परेर चाहिँ यो गीत लेख्नु भएको थियो कि के थियो यसको कहानी चाहिँ?
त्यस्तो ट्रेजेडी भन्नाले पनि अब म्युजिक फिल्डमा लागिसकेको मान्छे होइन, इन्डस्ट्रीमा आइसकेको मान्छे, अनि मैले कस्तो काम गर्दाखेरि चाहिँ सबैसँग मिल्न जान्छ या त अब सबैको जीवनमा मिल्छ भन्ने कुरालाई पनि ध्यानमा राखियो। अनि अलिकति मेरो आफ्नो गीतहरू चाहिँ सबै प्राय शब्द सङ्गीत मेरो आफ्नै हुने भएको हुनाले चाहिँ जस अब मसँग केही रिलेटेड त भइ नै हाल्छ होइन।
हुने भएर परेको थियो भनेपछि ट्रेजेडी परेरै त्यो गीत चाहिँ लेख्न आयो।
होइन, परेरै भन्नाले पनि अब मलाई अलिकति त्यस्तो फिल भयो या त मैले त्यस्तो कुराहरू सम्झेँ भने पनि म त्यो कुरालाई त म लेख्छु नै होइन, गीतमा उतार्न सक्छु नि त।
लेखिहाल्नुहुन्छ। डेफिनेटली।
त्यो भएर पनि ममा रिलेटेड छ होइन। र अब मैले गीत गाएको त्यो मेरो विचार होइन, मेरो भावना चाहिँ सबैसँग मिलिदिएको हो, खासमा मिल्न गएको पनि हो।
जस्तो मान्छेले भन्छ नि यो ट्रेजेडी परिसके पछाडि या पहिला चाहिँ एकदमै तिमी बिना बाँच्न सक्दिनँ भने पनि once you have a that kind of relationship, अब एकदमै ट्रेजेडी नै परिसके पछाडि चाहिँ फर्केरै हेर्दैन भन्छ नि त। अनि तपाईँ चाहिँ गीतको माध्यमबाट एकचोटि होइन अन्तिमपल्ट चाहिँ भेट्न आऊ भन्नुको रहस्य चाहिँ के हो? अन्तिमपल्ट चाहिँ के भन्न चाहनुहुन्थ्यो?
होइन, त्योभन्दा पनि अब जस्तो मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ भनेको चाहिँ गइसकेको मान्छेलाई भनेको छैन, जान लागेको मान्छेलाई होइन।
जाऊ, मिनिङ के हो त्यसको? जान लाको।
अब ठिकै छ, अब यसै पनि भएन उसै पनि भएन होइन, हामी छुट्टिनु नै छ भने किन सबै सम्बन्ध नराम्ररी मात्र छुट्टिनुपर्छ भन्ने त छैन नि त होइन।
छैन छैन।
अनि अन्तिमपल्ट भेट्न आऊ, हामी राम्रो तरिकाले पनि छुट्न सक्छौँ होइन भन्ने कुरा हो।
अब उसलाई भेट्नै मन लाग्छ होइन, तपाईँबाट टाढा जान मन लाग्छ, अनि त्यो लास्ट भेट चाहिँ किन गर्न आओस् त भने नि
होइन, यस्तो भन्नु खोजेको चाहिँ कस्तो भने भेट्नु मन लागेकै छैन, भेट्नु नआउने त्यो उहाँको आफ्नो कुरा हो, तर मेरो भनेको चाहिँ त्यो अब मेरो हार्टली रिक्वेस्ट होइन, मैले त मेरो साइडबाट भनेको हो नि त।
कुरा हो। तर हो हो हो, के के चाहिँ भन्नुहुन्थ्यो त ल यदि उहाँ फर्केर आउनु भएको भए अन्तिम शब्द के हुन्थ्यो त?
होइन, त्यो त त्यस्तो धेरै त थिएन, तर पनि अब मानव जीवनमा धेरै कमी कमजोरीहरू हुन्छ होइन।
त्यसको पनि त इमेजिनेसन गर्नुभएको थियो होला नि गीत लेख्ने क्रममा। राइट,
कुनै पनि कुरामा यदि मन दुखेको छ र चित्त बुझेको छैन भने स्पष्ट गर्न पनि सकिन्छ।
त्यो क्ल्यारिफाई गरौँ।
होइन र पनि म सुन्नै चाहन्न, सकियो भन्ने हो भने पनि ओके, I'm sorry.
त्यति चाहिँ भन्न चाहनुहुन्थ्यो। र यो गीत लेख्दै गर्दा र जुन गीतले एउटा भनौँ न तपाईँलाई, हुन त तपाईँको फर्स्ट गीतले पनि तपाईँलाई एकदमै हाइटमा पुऱ्यायो, तर जब यो गीत अर्को गीत आइसके पछाडि चाहिँ झनै बढी डम्बर नेपाली भनेर चाहिँ इन्डस्ट्रीमा धेरै चिनियो होइन। र आजको दिनसम्म पनि भन्ने हो भने तपाईँले चाहे जतिसुकै नयाँ गीत गाउनुहोस्, जतिसुकै हिट गीत गाउनुहोस्, आज आकाशमा र मेरो जीवनबाट जाने भए जाउँ भन्ने गीत नगाएसम्म डम्बर नेपालीले सायद स्टेजमा पनि सुख पाउनुहुन्न होला।
त्यो त हो, फेरि त्यो राम्रो पनि हो मलाई लागेको कुरा, किनभने म इन्डस्ट्रीमा इन्ट्री भएको भनेकै आज आकाशमा एउटा तारा देखिन भन्ने गीतबाट हो होइन।
ओहो,
अनि अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत आइसकेपछि डम्बर नेपालीको जीवनमा लाइफकै टर्निङ सङ हो भनौँ न होइन।
राइट राइट।
त्यो भएर मैले त्यो गीत गाउनै पर्छ, जहाँ पनि सुनाउनै पर्छ। र मलाई राम्रो चाहिँ किन लाग्छ भने त्यो मेरो धरातल हो क्या।
हो हो हो,
मान्छेले आफ्नो धरातल बिर्सिनु हुँदैन भन्छ नि, र मैले बिर्सेँ भने पनि मलाई दर्शक श्रोताहरूले मेरो धरातल सम्झाइदिनुहुन्छ, यो गीत चाहिँ गाउनुपर्छ भनेपछि अनि म यसो त्यो मेरो आफ्नो धरातलमा पुग्छु कि मैले यो टाइममा यो कुरा सोचेर लेखेको गीत होइन आज पनि उहाँको जीवनमा मेल खाइराखेको छ भनेपछि मैले के सोचेर लेखेको छु होइन।
झकझकाइरहनुहुन्छ है।
या त म त्यति बेला जस्तो थिएँ, मलाई अहिले यो गीत गाउनै पर्छ भनेर जसले रिक्वेस्ट गरिराख्नु भएको छ
सायद उहाँ त्यही पोजिसनमा
उहाँको अहिलेको कन्डिसन त्यति बेला मेरो जे थियो अहिले त्यही हो भन्ने लाग्छ कि।
त्यही, त्यस पछाडि खुलेर फेरि गाइदिनुहुन्छ है।
मजाले।
अब हामी छौँ चिया गफमा भने definitely those who are watching us उहाँहरूको लागि पनि यो छोटो, हुन त अहिले अलिकति तपाईँलाई घाँटीको प्रब्लम भइरहेको छ, बट स्टिल अब डम्बरजी हुनुहुन्छ भने हाम्रो दर्शकहरूको लागि पनि यो गीत छोटो गाएर सुनाइदिनुहुन्छ कि?
ओके हुन्छ, म अब त्यति राम्रो तरिकाले गर्नु त सकिरहेको छुइनँ होइन, तैपनि थोरै सुनाउँछु। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्छा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। Thank you,
Wow, very nice, short and very sweet.
thank you.
भने पछाडि पन्छाइ हिँडेँ तर तिम्रो तस्बिर टेकेर हिँडिनँ है।
धेरैले चाहिँ के पनि भन्नुहुन्छ भने यो गीतको एउटा म क्लियर गराउन चाहन्छु।
ओके,
आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्साई हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन भनेको चाहिँ मैले आजसम्म पनि तिम्रो तस्बिरहरू सम्हालेर राखेको छु होइन, गरिनँ, म चाहिँ तिमीलाई त्यति माया गर्ने मान्छे हो भन्ने मेरो त्यो लेखको भाव हो, शब्दको भाव चाहिँ।
मेटिन कहिले टेके? अह त्यसलाई डिसरेस्पेक्ट गरिनँ भन्न खोजेको। आहा
तर धेरैले चाहिँ अलिकति अब गीतलाई मन पराए पनि स्पष्ट शब्द थाहा नभएको कारणले होइन, कतिले अब मन्साइदे तिम्रो तस्बिर मैले कहिले टेकिनँ, नत्र होइन अरूले चाहिँ होइन म चाहिँ हिँडेँ तिम्रो तस्बिर मैले कहिले टेकिनँ होइन।
आहा आहा,
प्रायः जसो धेरैले चाहिँ आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, मन्साई हिँडेँ तिम्रो तस्बिर भन्नुहुन्छ। तर होइन अलिकति अब त्यो सायद प्रोनाउन्सिएसन क्लियर नबुझ्नु भएर होला होइन, तर खासमा चाहिँ अब पन्साई हिँडे तिम्रो तस्बिर होइन, पन्साई हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिनँ।
उहाँले मोडिफाई गरिदिनु भयो। ओके, ए ओके ओके, मनसाई हिँड्ने होइन। ओके, यो पनि क्लियर होस् हाम्रो दर्शकहरू जसले चाहिँ मनसाई हिँड्ने भनिरहनु भएको छ, त्यो लिरिक्स गाइरहनु भएको छ भने यो चाहिँ it's not मनसाई हिँड्ने, इट्स पन्छाइ हिँड्ने।
हो हो, पन्साई पन्साई
ओके, यो पनि क्लियर भयो होइन। कतिपय बेलामा हामीले त्यो शब्दहरू राम्रोसँगले नसुन्दाखेरि पनि त्यो उल्टो उल्टो गीत गाइरहेको हुन्छ कि मान्छेहरूले होइन।
हो नि, धेरै त्यस्तो सुनिरहेको हुन्छ।
अब यो कस्तो लाग्छ भन्दाखेरि जुन बेलामा आजभन्दा 2 दशक अगाडि होइन, झन्डै 20 वर्ष अगाडि जब तपाईँहरू यो इन्डस्ट्रीमा आइरहनु भएको थियो, उदाइरहनु भएको थियो, त्यो बेलाको कन्डिसन कस्तो थियो भन्दाखेरि अब तपाईँहरूको गीतको प्रोमो हेर्न पनि पुरै नेपाल टेलिभिजन हेरिरहनु पर्थ्यो होइन, अथवा रेडियो नेपाल सुन्नु पर्थ्यो। अब अहिले चाहिँ तपाईँको यति धेरै प्लेटफर्महरू छ, त्यो जमानालाई सम्झिँदाखेरि चाहिँ कसरी लिनुहुन्छ र अहिलेको सिङ्गरहरूलाई हेर्दाखेरि चाहिँ तपाईँहरूको पालो र अहिलेकोमा चाहिँ के डिफ्रेन्सेस पाउनुहुन्छ?
यस्तो हो, अब हाम्रो पालोमा अलिकति अब मिडियाहरू एकदमै कम थियो होइन, सेलेक्टेड मिडियाहरू थियो, पत्र पत्रिका, एफएम यी कुराहरूमा अलिक बढी केन्द्रित हुनुपर्थ्यो हामी होइन।
राइट।
अब अहिले त एउटा मोबाइल अगाडि राखेर फेसबुक लाइभ, टिकटक लाइभहरू गर्नु थालिसकेपछि पब्लिसिटी नै पब्लिसिटी हुन्छ होइन। तर थोरै मिडिया भए पनि त्यति बेला बेग्लै भ्यालु थियो जस्तो लाग्छ कि, चिज थियो होइन।
हो नि, हो नि, हो नि। अह
टिभीमा आएको मान्छे अर्कै हुन्थ्यो, पत्रिकामा नाम आयो अरे भन्दाखेरि होइन, हामी कति साथीहरूलाई कहाँ कहाँसम्म त्यो पत्रिकाहरू पठाउँथ्यौँ, देखाउँथ्यौँ होइन, अर्कै हुन्थ्यो नि त।
कत्रो गर्व लाग्थ्यो है, पठाउँथ्यो। अह हो नि।
अब अहिले त्यो छैन, त्यो भएर पनि अलिकति के छ भने अहिले सजिलो छ तर भ्यालु छैन, नभएको पनि होइन, छ फेरि होइन, तर पहिला चाहिँ गाह्रो थियो अनि डरलाग्दो भ्यालु थियो क्या, राम्रो भ्यालु थियो भनौँ न।
अह हिजोको दिनमा। हो नि, हो नि। पहिला अब तपाईँहरू भेट्न पायो र एकछिन मात्रै झलुक्क देख्न पायो भने पनि अडियन्सहरूले कस्तो भगवानै ठान्नुहुन्थ्यो नि त।
एकदमै नि अर्कै हुन्थ्यो नि।
अब अहिले त जेमा पनि देखिरहनु भएको हुन्छ
अहिले त कलाकारलाई हेर्न टाढा जानै पर्दैन नि, मोबाइल खोलेर नाम सर्च गरिसक्दा आइसक्छ। अनि
है। त्यो दिनहरू रमाइलो कि यो दिन चाहिँ रमाइलो लाग्छ तपाईँलाई? हुन त आफ्नो महत्त्व छ, बट स्टिल हेर्दाखेरि चाहिँ एउटा कलाकारले आफ्नो भ्यालु खोज्दाखेरिको त्यो भ्यालुहरू हेर्दाखेरि चाहिँ त्यो बेलाको कलाकारले धेरै भ्यालु पाउँथे कि अहिलेको कलाकारले चाहिँ धेरै भ्यालु पाउनुहुन्छ जस्तो लाग्छ?
यस्तो हो, अब जेनेरेसन भन्ने कुरा हो होइन, त्यो टाइममा त्यो ठिक थियो, अहिलेको टाइममा यही ठिक छ।
यही ठिक छ। अह
किनभने अब समयअनुसार पनि त चल्न सक्नुपर्छ होइन।
हो नि। अह
हामी ल्यान्डलाइनमा होइन, लाइनमा उभिएर फोन कुर्थ्यौँ या त गर्नको लागि पनि क्युमा बस्नु पर्थ्यो।
अह ओहो
पछि मोबाइल फोन आयो, मोबाइल फोन हामीले युज गर्दै गयौँ अनि हामीलाई सजिलो लाग्दै गयो होइन।
अह
मोबाइल फोनबाट के छ यार भने मेरै नम्बर है, यो मेरो नम्बर है होइन, नम्बर निकालेको दिन कति धेरै साथीहरूलाई फोन गरिन्थ्यो,
अह अझ पहिला त जसले कल उठायो उसको पनि फेरि फोन पैसा काटिन्थ्यो, फेरि त्यस्तो डर लाग्दो थियो।
इन्कमिङको पनि लाग्थ्यो नि त।
या
अनि जस्तो अब तपाईँको नम्बर निकालेको दिन्छ, यो मेरो नम्बर भन्दै कतिलाई फुर्केर होइन, यो मेरो नम्बर है, राख्नु है यो मेरो नम्बर, मेरो नम्बर भन्दै गरिन्थ्यो होइन।
सबैलाई। अह अह
हामीले त्यो तरिकाले पनि युज गरियो।
अह
अब पछाडि अलिकति पछाडि आइसकेपछि अलिकति अब डिजिटल धेरै कुराहरू फैलाएर गयो, नेट इन्टरनेटले संसार सानो बनायो नि त होइन।
हो नि,
अनि अहिले त अब कुरा गर्नको लागि मोबाइल नै के भन्छ, अब सिम कार्डै चाहिएन नि त, मेसेन्जर छ, वाट्सएप छ, दुनियाँसँग होइन।
चाहिँदैन है।
हामी मेसेन्जर हुन्थ्यो, अनलाइन धेरै कुरा गर्न सक्छौँ भनेपछि यो भनेको चाहिँ हामीले प्रविधि हो नि त, जेनेरेसन होइन चेन्ज हुँदै गएको कुरा हो नि त।
हो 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 अह
अनि यो कुरालाई पनि हामीले चाहिँ अब गर्दै जानुपर्छ, स्वीकार्नै पर्छ यो कुरालाई।
अप्रिसिएट गर्दै जानुपर्छ है। ओके, अब डम्बरजीको कुरा गर्दाखेरि कतिजनाको त होला इजी होला, तर तपाईँको साङ्गीतिक करियर it's not easy, धेरै स्ट्रगल गरेरै आउनु भएको हो होइन। हिजोको दिनमा ठाउँ ठाउँमा गीत गाउँदा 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 गाउँदै रेडियो नेपालसम्म पुग्नुभयो र त्यहाँ जाँदाखेरि पनि भोइस टेस्ट दिनै पाउनु भएन भन्ने पनि मैले थाहा पाएँ।
हो हो हो, भोइस टेस्ट दिनु नपाएको भन्नाले पनि म सेलेक्टै भइनँ कि।
किन पाउनु भएको थिएन? किन किन के भएको थियो त्यो बेलामा चाहिँ?
अब यस्तो हो, हामीलाई रेडियोमा गीत सुन्नु मात्र सजिलो लाग्थ्यो नि त, तर भोइस टेस्टको पनि आफ्नो विधाहरू हुन्छ नि त।
अह अह
सायद मैले त्यो विधाहरू को धेरै विधानहरू पुरा गरिनँ कि होइन, त्यहाँ हुनपर्ने विद्या हासिल नगरी आएँ कि।
ओके ओके। कति वर्षको हुनुहुन्थ्यो जब तपाईँ भोइस टेस्टको लागि रेडियो नेपाल जानु हुँदाखेरि?
थियो त्यो 22-23 वर्षको,
22-23 वर्ष। जस अलिकति उमेर
18-19 त्यस्तै त्यही टाइम थियो
जस धेरै यङ पनि होइन, अह म्याच्योर भएरै जानुभएको रहेछ।
होइन। अब एउटा खुनमा के चाहिँ थियो भने
अह
मेरो गीत नि म रेडियोमा सुनाएर छोड्छु भन्ने चाहिँ थियो क्या, त्यति चाहिँ थियो।
छोड्छु भन्ने चाहिँ थियो। अह
तर त्यो सुनाउनुको लागि के गर्नुपर्छ त्यो कुरा थाहा थिएन क्या।
थाहा थिएन। एक्लै जानुभएको थियो त्यतिखेर भोइस टेस्टको लागि?
एक्लै आएको थिएँ, एक्लै आएँ सिंहदरबारभित्र रेडियो नेपाल। त्यति बेला चाहिँ मलाई लाग्छ 12, 1, 2 कति कुन टाइममा चाहिँ टक्क नाम लेखाएर छिर्नु मिल्थ्यो क्या।
ओके, अनि तपाईँको चाहिँ के मिस्टेक भयो त्यो
त्यो गाउँदा गाउँदै अलिकति अब त्यो टाइमिङहरू कता के उ भयो, त्यत्रो म्युजिकको त्यत्रो नलेज पनि थिएन।
लेभल मिलेन थिएन भनेपछि तपाईँले सिकेर चाहिँ आउनु भएन त्यो बाई बर्थ,
त्यति बेला चाहिँ खासै सिकेको थिइनँ।
त्यो चाहिँ तपाईँको बाई बर्थ जुन एउटा गड गिफ्ट हुन्छ नि त्यो, त्यसको आधारमा चाहिँ म गर्न सक्छु भन्ने हिसाबले।
गर्छु नै भनेर होइन, कतिपय पुरानो गीतहरू त म मजाले उठाउँथेँ पनि, तर जुन अब त्यहाँ गाउँदाखेरि त आफ्नो नयाँ गीत गाउनु पर्यो, आफूले बनाएर ल्याएको गीत गाउनु पर्यो होइन।
अह ओ ओके ओके ओके, त्यहाँनिर चाहिँ प्रब्लम भयो।
अनि त्यो मैले बनाएर ल्याएको गीत गर्दाखेरि चाहिँ अब त्यो म्युजिसियनहरूसँग कन्टिन्यू प्र्याक्टिस भएको थिएन नि त।
त्यसले गर्दाखेरि त्यो चाहिँ ल्याक अफ प्र्याक्टिसले चाहिँ फेल गरायो।
त्यो भइसकेपछि भनेको चाहिँ अब अन the spot बजाउनु त उहाँहरूलाई पनि गाह्रो, अनि म पनि भर्खर त्यहाँ आइपुगिरहेको छु होइन, अब गाउँबाट आएको यसो यसो सिकुटे खिङ्ग्रे कालो केटा होइन।
गाह्रो, आफूलाई गाउनु नि गाह्रो। अह
उहाँहरूले पनि दुईपल्ट तिनपल्ट ए के गाउनु आउँदैन, ए यस्तोहरू बाहिर निकाल्दै टाइपको भइहाल्यो,
ए त्यस्तै भयो।
बाहिर निकाल्दै भन्ने भयो। लु तपाईँको सक्यो है भनेपछि अब मैले पनि त्यहाँनिर बसेर होइन म चाहिँ अझै बेस्ट गाउँछु, यो गर्छु त्यो गर्छु भन्ने आँट भनौँ न, त्यो आँट हिम्मत त्यो पनि भएन। अब रिजेक्ट त भइसकेँ भनेपछि
भनेपछि सेकेन्ड टाइम एकचोटि रिजेक्ट भए पछाडि, एकचोटि फेल भए पछाडि सेकेन्ड चान्स हुन्न थियो?
हुँदैन त, हुँदैन हुँदैन होइन।
लाइफ टाइम नहुने?
लाइफ त्यो त हुन्छ त्यो टाइममा चाहिँ, पछि त फेरि जति दिँदा हुन्छ दिन।
ए ए ए ओके, भनेपछि तर पछि कहिले दिनु भएन, एउटा इगो पनि त भयो होला नि।
होइन यस्तो पनि भयो, अब सजिलो रहेन रहेछ भन्ने कुरा चाहिँ भयो कि।
आहा
अनि अब फेरि यस्तो धेरै मान्छेहरू चाहिँ अब चिनेको साथीभाइ अग्रज कलाकारहरू कोही चिनेको हुन्छ, नाता गोता यताउता धेरै कुरा हुन्छ होइन।
नातावाद कृपावाद लाग्दो रहेछ त्यतिखेर पनि।
त्यो तरिकाले पनि त्यहाँनिर आउन सकिन्थ्यो।
अह
तर म चाहिँ अब एक्लै आएको कि, अब नचिनेको छ, नजानेको छ, न कोही मेरो त्यहाँ हुन्छ नि भनिदिने कोही छ, न केही उ गर्ने कोही छ, कोही पनि नभएपछि त म त त्यहाँ त अब अन्य नै भएँ नि त।
अह छ अह अह एकचोटि हुँदैन भनेर बाहिर निकालिदियो भने चाहिँ त्यो होपलेस नै भइयो नि त।
होपलेसै भइहाल्यो नि, सकिहाल्यो,
सो भनेपछि त्यहाँ पछाडि कहिले ट्राई गर्नु भएन त्यस, तर पनि भोइस टेस्ट पास नगरे पनि नेपाली इन्डस्ट्रीमा एउटा इतिहास चाहिँ रचियो
गरिनँ। पछाडि चाहिँ अब यता एल्बमतिर भनौँ न, एल्बमतिर आइसकेपछि त अर्कै भइहाल्यो नि।
गए पछाडि। भनेपछि एउटा हिस्ट्री चाहिँ रचियो।
हो।
अलराइट डम्बरजी, अझै कुरा हामी गर्ने नै छौँ, अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त।
हस्
वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ यहाँहरूले एकदमै रुचाउनु भएका सिङ्गर, कम्पोजर तथा लिरिसिस्ट हुनुहुन्छ डम्बर नेपालीज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
ब्रेकभन्दा अगाडि तपाईँले भन्नुभयो कि स्वर परीक्षा पास नगरे पनि पछाडि यता एल्बममा आएर चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा धमाकै गरियो होइन। अब आजसम्म फर्केर हेर्नु परेको छैन पछाडि, राइट है।
हो, राम्रो भयो।
अब जुन अघि तपाईँले भन्नुभयो नि एउटा म के गर्छु भन्ने सोच लिएर एउटा आफूमा एउटा यत्रो विश्वास थियो है, तर जब त्यहाँनिरको माहौलले ए हुँदैन हुँदैन भन्ने खालको एउटा अलिकति हुन्छ नि, त्यसलाई के भन्छ, काइन्ड अफ डिसरेस्पेक्ट नै त हो नि। नयाँ आएको मान्छेलाई त ल तिमी गर सक्छौ है, ल भाइ एकछिन प्र्याक्टिस गर भन्दा भएन, आँट त आउँथ्यो होला नि।
अनि यस्तो पनि हो, अब त्यो कुरालाई पनि हामीले मैले चाहिँ कसरी पनि लिएँ भन्ने कुरा हो होइन। अब देशभरिको मान्छे आउनु भएको हुन्छ होइन, अनि अब जान्नेमा पनि कति जान्ने, कति राम्रोमा पनि कतिजना राम्रो आएको हुन्छ होइन। अनि तीमाथि पनि अब हाम्रो भोकल अलिकति मुभी हुँदी या त सुनिराखेको भोकलभन्दा फरक भोकल होइन, अनि झर्को पनि लाग्यो होला जस्तो पनि लाग्ने होइन।
हो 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 अह। तर मलाई यो कुरा चाहिँ के भन्न मन लाग्छ भने नि, जस्तो अहिले पनि त कति रियालिटी सोहरू छ नि त होइन, त्यहाँ याद गर्नु त जो जसलाई धक्का मारेर निकालिएको छ या उनीहरूलाई ए त सक्दैन भनेर अब कति त हामी देख्छौँ पनि, त्यो अनियरै भएको हुन्छ नि होइन, त्यस्ता सिङ्गरहरूले चाहिँ झन् धेरै प्रगति गर्नुभएको छ।
छ। हो हो। होइन, यस्तो अब त्यो चाहिँ जस आफूमा त्यो एउटा जुनुन हुनु पर्यो, इख हुनु पर्यो होइन।
जसले
भन्छ नि अब इख बेगरको मान्छे र बिख बेगरको सर्प काम लाग्दैन भन्छ नि, अनि त्यो पनि होला।
बिख बेगरको सर्पो काम लाग्दैन। अह
अब मान्छे यस्तो हो नि त, एकपल्ट चिप्लेर लडिसकेपछि त्यो ठाउँमा फेरि जान पर्यो या त त्यो ठाउँमा जानको लागि चाहिँ ऊ धेरै सम्हालिएर जान्छ क्या, किनभने उसलाई थाहा छ क्या यहाँ म चिप्लेर लडेको भन्ने कुरा।
अह अह
अब अर्को थाहा नहुने सरासर जान्छ, कोही पार गर्छ, चिप्लेर लडिगयो भने अर्को त्यो उठेर आउने पनि त्यसरी नै सोचेर आउने हो नि त।
अह अह। तर मलाई चाहिँ के लाग्छ भने नि, जो प्रतिभाहरू हुनुहुन्छ नि, कहिलेकाहीँ कोचहरूको अलिकति मिसबिहेभले, अलिकति उनीहरूलाई नसम्झेको कारणले गर्दाखेरि हुन्छ नि, बुझ्न नसकेको कारणले गर्दाखेरि नि राम्रा प्रतिभाहरू पनि कतिले त छोडिदिएकै छ इन्डस्ट्री, कतिले चाहिँ एउटा पोजिटिभ इख लिएर उहाँहरूले एउटा भनौँ न एउटा लाइफमा एउटा राम्रो प्रगति पनि गर्नुभएको छ क्या।
होइन, पहिलो कुरा त कोच भनेकै अग्रज हो होइन।
अह
अब जिपिटी मान्छेलाई त त्यो कुर्सीमा लगेर राख्दैन कसैले पनि।
राख्दैन। अह
अनि त्यो कुर्सीमा बसिसकेपछि उसले मैले के बोल्नुपर्छ, मैले बोलेको कुराले उसलाई के असर पर्छ होइन।
राइट। अह
तीमाथि पनि म म्युजिक फिल्डमा कुनै एउटा रियालिटी सोको कोच भएँ भने एउटा कमिन आर्टिस्ट जो कोही पनि भिड्नु आउँदैछ मभन्दा जुनियर भने मैले उसलाई कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा क्या, त्यो चाहिँ ममा भर पर्छ र मैले बुझ्नु र सोच्नुपर्ने कुरा चाहिँ, किनभने मेरो फिल्डको हो नि त ऊ त होइन।
अह अह राइट। हो नि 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 हो नि।
मैले जुन काम गरिरहेको छु, जुन काम गरेर म परिचित भएको छु, मैले घाँस बाँस कपास यही काम गरेर खाइरहेको छु, मेरो क्षेत्रमा ऊ पनि केही गर्छु भनेर आउँदैछ भने त उसलाई मैले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा
त्यो कोचले सम्झिनु पर्यो।
उसले बुझ्नुपर्ने कुरा हो नि त।
राइट राइट राइट।
कहिले कहिले चाहिँ साह्रै त्यो मन दुख्ने गरी पनि भनिदिन्छन् होइन, अनि हामीले देखि पनि रहेको हुन्छौँ।
हो नि हो नि हो नि।
र जस अब
त्यसरी भन्नु चाहिँ राम्रो होइन। कोचहरूले जुन एकदमै चित्तै दुख्ने गरेर तैँले त गीत गाएरै खाँदैनस् भन्ने टाइपकोहरू हुन्छ नि, त्यस्तो भन्दाखेरि चाहिँ त्यो मान्छेको एउटा जुन किसिमको जुनुन बोकेर आएको हुन्छ उसलाई त पुरै डाउन नै गरिदिन्छ नि त
हो नि, एकदमै।
होइन। जस्तो म केही कुरा गर्न आइरहेको छु, तपाईँले मलाई त तिमीले गर्नै सक्दैनौ भनेर मलाई बार बार थिचिदिनु भयो भने त मलाई त यो कुरा कन्भिन्स हुन्छ नि, ल हो नै रहेछ, खत्तमै रहेछु भन्ने हुन्छ नि त, होइन?
हो नि, हो नि, हो नि, एकदमै
सो भने पछाडि जुन सेक्टरमा हुनुहुन्छ, यदि यो गीत सङ्गीतमा कोही आउँदै हुनुहुन्छ भने कोचहरू होस् या अग्रजहरूले चाहिँ न्यू कमरलाई चाहिँ हेल्प गर्नु पर्यो कि, न कि डिमोटिभेट गर्नु भएन।
हेल्प गर्नुपर्छ। या त उसको राम्रो छैन भने पनि, उसको राम्रो छैन अरे ल मानौँ उसले राम्रो गाएन, प्रोनाउन्सिएसन राम्रो छैन होइन, टोन राम्रो छैन, तर एउटा के चाहिँ हुन्छ भने नराम्रो सबै कुरालाई नराम्रै तरिकाले भन्नुपर्छ भन्ने पनि हुँदैन।
हो हो हो, राइट। अह अह, हो नि,
नराम्रो छ भने पनि उसलाई राम्रो तरिकाले भन्न सक्नुपर्छ।
हो हो
त्यो चाहिँ कोचको जिम्मेवारी हो कि।
हो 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 हो,
किनभने तपाईँ हाम्रो जीवनमा पनि त कतिपय नकारात्मक कुराहरू आइरहेको हुन्छ नि त।
सही।
हामी सबै कुरालाई जसरी आयो त्यसरी नै नकारेरै नकारात्मक तरिकाले नै फ्याल्छौँ भन्ने त हुँदैन नि त, होइन? नराम्रो कुराहरू कति आएको हुन्छ नि त, तर हामी त्यो कुराहरूलाई कति नजिक ल्याएर, कति कुराहरूलाई समेटेर, सम्झाएर, बुझाएर राम्रो तरिकाले पनि त साइड लाउन सकिन्छ नि त, होइन?
हो नि। हो, यो कुरा चाहिँ अब हरेक कोचहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
एकदम दिमागमा राख्नुपर्ने कुरा हो।
अह
यहाँ त फेरि त्यस्तो पनि छ नि त, अब दुई तिनवटा गीत चल्ने बित्तिकै लगेर कोच बनाइदिन्छन्, अनि उसैले बुझेको हुँदैन केही पनि, होइन?
अह अह अह,
गीत मात्र चलेको हुन्छ। किनभने एउटा पहिलो कुरा त राम्रो छैन भनिसक्दा ऊ फ्रस्ट्रेसन हुन्छ, होइन?
भइसक्छ नि डेफिनेटली। उसले कत्रो मैले कस्तो राम्रो गाएँ भन्ने सोचिरहेको हुन्छ।
अनि एउटा फ्रस्ट्रेसन भइसकेको मान्छेलाई कसरी सम्हाल्नुपर्छ भन्ने कुरा त कोच जस्तो कुर्सीमा बसेको मान्छेले बुझ्नुपर्छ, होइन?
सही हो, सही हो, हो नि,
यस्तो हो, यसलाई यसो गरौँ, यस्तो गरौँ, यो गर, तिमीले यहाँ चाहिँ अलिकति मिस्टेक गर्यौ तर नराम्रो छैन है तिम्रो, होइन?
हो। त्यति भन्दा त ल हेर्नु त कति
नराम्रो चाहिँ भन्नु खोजेको होइन, मिस्टेक गर्यौ, गल्ती त हुन्छ त मान्छेको, कत्रो कत्रो कस्तो कस्तो मान्छेले त गल्ती गर्छ, तिमीले सानो गल्ती त गरेको हो, तर अरू सबै कुरा राम्रो छ, यति कुरालाई बनाऊ।
हो नि, हो नि। यति कुरा चाहिँ इम्प्रुभ गर। वाउ, पर्फेक्ट।
भोलि अर्को कुरा सानो मिस्टेक गरे फेरि, हिजो यो मिस्टेक भएको थियो तिम्रो, आज यो मिस्टेक भएको छ, तर त्यो चाहिँ राम्रो गर्यौ, अब यो पनि राम्रो गर, मिल्छ नि।
कति उत्साह मिल्दै जान्छ नि त।
हामीले त्यही भएर त कस्तो कस्तो फ्रस्ट्रेसन भएको मान्छे पनि पछाडिबाट पुरै रिकभर भएर आएर फेरि त्यो कोचको भन्दा धेरै गीत चल्नेहरू पनि छ कति त, हो नि,
हो, मैले त्यही भएर कुरा गरेँ कि, किनभने तपाईँ झन्डै 2 दशक भनेको त it's not a joke के, मान्छेले तपस्या गर्ने हो नि त।
हो
तपाईँले त धेरै कुरा लड्दै पढ्दै धेरै कुरा भोग्दै यहाँसम्म आइपुग्नु भएको हो नि त।
देखियो भनौँ न,
देखियो, भोगियो होइन।
समग्रमा चाहिँ देखियो भनौँ।
अह
अब मान्छेहरूले चाहिँ के पनि भन्छ भने इन्डस्ट्रीमा यस्तो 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 पनि भनिरहेको हुन्छ कतिपय कुराहरू। तर मलाई चाहिँ एउटा कुरा के लाग्छ भने ठिक छ, इन्डस्ट्रीमा 2 दशक टिक, होइन, अनि थाहा हुन्छ इन्डस्ट्री के हो, होइन?
अह अह,
यहाँ त कतिपय मान्छेहरू, ल तपाईँ स्पष्ट मेरो ब्याचको सिङ्गरहरू हेर्नु है, मभन्दा अग्रज पनि केही हुनुहुन्छ, होइन, तर मेरो ब्याचको सिङ्गरहरू को छ त आज?
हो, राइट। अह, तर तपाईँले त म यो गीत सङ्गीतमै लागेर मेरो जीवन बिताउँछु, मेरो जीवन गुजारा गर्छु भनेर एकदमै डेडिकेटेड भएर लाग्नुभयो होइन। के कुराले त्यत्रो कन्फिडेन्ट दियो तपाईँलाई? जुन बेलामा तपाईँले स्टार्ट गर्नुभएको बेलामा त यही गीत गाएर त आफ्नो परिवार आफ्नो पेट त पाल्नु धेरै गाह्रो थियो, अहिलेको जस्तो कन्डिसन थिएन नि त।
थिएन थिएन।
त्यो बेलामा के कुराले त्यत्रो कन्फिडेन्ट दियो तपाईँलाई?
यस्तो हो, मैले पहिलो कुरा चाहिँ तपाईँ मन, मुटु, दिमाग सबै कुराबाट एउटा कुरा सोच्नुहोस्, होइन, तपाईँलाई त्यो कुरा अवश्य मिल्छ क्या।
अह,
ढिलो चाँडो हुनसक्छ, साह्रो गाह्रो हुनसक्छ, होइन, ढिलो चाँडो हुनसक्छ, दिन रात कता के कहाँ के जे हुनसक्छ, तर त्यो कुरा मिल्छ क्या।
राइट। अह, है, अह,
हासिल भन्छ नि, त्यो कुरा चाहिँ तपाईँलाई हासिल हुन्छ। अनि मलाई के लाग्छ भने मैले जीवनमा कहिले पनि म विदेश जान्छु, विदेश गएर आफ्नो घर परिवार, होइन, स्वदेशमा राखेर विदेशमा म बसेर काम गरेर घर परिवार म्यानेज गर्छु, पढाउँछु, उ गर्छु, बच्चाहरूलाई यताउता, यो कहिले सोचिनँ।
खालि गीत सङ्गीत मात्रै सोच्नुभयो?
म गीतमै मात्र लाग्छु, म म्युजिक फिल्डमै केही गर्छु, यति गर्छु यति गर्छु, मैले गर्न सकिनँ भने अन्तिम साससम्म गर्छु, मैले गर्न सकिनँ भने मेरो आउँदो पिँढीलाई यसरी चाहिँ नगर है, यो बाटोबाट चाहिँ म सक्सेस भइनँ, अब तिमी चाहिँ यो साइडबाट जाऊ।
अह,
भनेर सजेस्ट गर्छु भन्ने मेरो सोच।
मतलब
अनि खै अब सबै कुरा सोचेर बोल्दाखेरि सरस्वतीले पनि
साथ दिनुभएको
यसले सायद म्युजिक बाहेक विकल्प जीवनमा अर्को कुनै विकल्प नै सोचेन, त्यो भएर यसलाई चाहिँ यही क्षेत्रबाट गरिखाने बनाउनु पर्छ भनेर तथास्तु गरिदिनु भएको होला जस्तो लाग्छ।
है। सरस्वती माले चाहिँ
होइन, किनभने हामीले धेरै साथीभाइहरू देखेको छौँ, कति साथीभाइले त नेपाली गीत सङ्गीतको जुन एउटा क्षेत्रलाई विदेश जाने डकुमेन्ट्सको आधार मात्र पनि बनाएका छन्।
कति विलिन भए। हो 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 बनाए, that's true. हो,
दुईवटा एल्बम निकाल्ने, गीत चलोस् नचलोस् ए एल्बम होइन, अवार्ड सवार्ड भनेको त नर्मली किन्न पनि पाइहाल्यो होइन।
त्यसपछि बाहिर आर्टिस्ट।
अनि सबभन्दा ठुलो अवार्ड भनेको त पब्लिक हो नि त
हो नि।
होइन। मलाई हाँस पनि उठ्छ क्या कुनै कुनै कुराहरू, मेरै आफ्नै कतिपय साथीभाइहरू छ, भाइहरू पनि छ कति होइन, सो अवार्ड लगेर
फोटो।
मेरो जिन्दगीको कमाइ भनेर यसो गरेर लेखेर हालिरहेको हुन्छ क्या, त्यो थाहा छ क्या मलाई किन्नु पाउँछ भनेर होइन।
अहिले म पनि हेर्छु कि डम्बरजी, जुन बेलामा तपाईँहरूको भनौँ न आजभन्दा 10-15 वर्ष अगाडिको हेर्दाखेरिको अवार्ड पाउनु, त्यो नोमिनेसनमा पर्नु पनि कति ठुलो कुरा हुन्थ्यो कि तपाईँहरूले धेरै दर्शकहरूको मन जितिसकेको हुनुपर्थ्यो है, त्यो गीत धेरैले गुनगुनाउन सक्ने हुनुपर्थ्यो।
हो त।
तर अहिले गीतै नसुनेको, त्यो सिङ्गर हो कि होइन भन्ने थाहा नभएका मान्छेहरूले पनि अवार्ड पाएर पुरै सोसियल मिडियाहरू चाहिँ भरिरहेको हुन्छ।
तपाईँलाई अब यो भन्दा भने जस्तो होइन,
अह
हामीले नै अब कति गीतहरू सुनेकै हुँदैन, यसरी भन्नु राम्रो होइन, आफ्नो क्षेत्रको मान्छेहरू हो होइन, माया ममता साथ सपोर्ट भन्ने कुरा त छँदैछ, सम्बन्ध पनि छ होइन, दाजुभाइ भाइचारा होइन, दिदीबहिनीहरू जति लाग्नु भएको छ सबैसँग एक किसिमको राम्रो चिनजान अनि राम्रो हेलमेल पनि छ।
होइन होइन, छ छ अह
तर पनि कति साथीभाइको गीत सुनेको हुँदैन, अवार्ड यस्तो गरेर बेस्ट भोकल फोटो यस्तो गरेर पहिलो जीवनको पहिलो कमाइ होइन यस्तो गरेर हालिरहेको हुन्छ, अनि हाँस उठ्छ क्या।
पुरै बेस्ट अवार्ड। अह
अनि म त त्यो पब्लिकमा चाहिँ अब त्यो कमेन्टहरू गर्दिनँ, मिल्दैन, तर उसको नम्बरहरू उ गरेर होइन कति खर्च गर्यो भनेर पनि भनिदिन्छु होइन।
मिल्दैन, त्यो हामीले गर्न नै मिलेन नि। अह आन्सर आउँछ यति खर्च गर्यो भनेर है।
भन्छ कतिले, दाइ कहाँ हो यार यस्तो यस्तो यो तरिकाले गरेको, यहाँ त्यहाँ गरेको यताउता पनि भन्छ।
कतिसम्म तिरेको तपाईँले पाउनु भएको छ
कति त तपाईँको आइडलहरूले नै खर्च गरेकोहरू अब लिस्टै थाहा छ नि हामीलाई कति कुराहरू त।
है?
अब यहाँ त के छ भने यहाँ अहिले फाइदा भनेको चाहिँ जसले प्रोग्राम गर्यो होइन, रियालिटी सोहरू गर्यो उसलाई मात्र फाइदा हो क्या, नत्र त कलाकारलाई त कलाकार त तिरेको तिरै तिरेको तिरै, अब त्यो तिरेको भोलि गएर फेरि गीतगारै उठाउनु चाहिँ सम्भव हुन्छ हुँदैन भन्ने कुरा हो।
उहाँहरूलाई फाइदा, अह कलाकारलाई फाइदा छैन। अनि त्यस पछाडि लास्ट अल्टरनेटिभ भनेको विदेश भाषिनु,
प्राय अहिले पछिल्लो समयमा त आइडलहरू नै सबै विदेशबाटै आएकोहरू त भएको छ, हो कि होइन?
अर्को रियालिटी हो।
विदेशबाट आएकै मात्र त आइडल भएको छ।
ओ राइट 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 हो,
अब एउटा कुरा के हो भने नेपाली गीत सङ्गीतमा केही गर्न, नेपाली गीत सङ्गीतमा रहन, नेपाली गीत सङ्गीतलाई आफ्नो थ्रोबाट म अर्को हाइटमा पुर्याउँछु भन्नको लागि त नेपालको कुना कन्दराबाट आएको मान्छे हुनु पर्यो नि त।
सही।
नेपालको गाउँ बेसी होइन, कुना कन्दरा, यहीँको झरनाहरू, यहीँको पहाडसँग खेलेको मान्छे हुनु पर्यो, अनि पो उसलाई नेपाली गीत सङ्गीतको बारेमा धेरै कुरा थाहा हुन्छ।
तर हुन त जो विदेश गएर बस्नु भएको छ उहाँ पनि त यहीँ नेपाली माटोमै हुर्केरै गएको हो नि त।
विदेश गएर बस्नु भएको छ, नेपाली नै हो, नेपाली नै हो, तर जो खर्च गर्न सक्छ ऊ आइडल भइरहेछ नि त।
अह अह यो पनि एउटा विकृति,
यो ठाडो विकृति नि यो त।
ठाडो विकृति हो।
यति पैसा निकाल भने पैसा निकालेका छन्, आइडल भएका छन्, उहाँहरूको नेपाली गीत सङ्गीतप्रतिको then के छ त भन्ने कुरा त्यो त रियालिटी सो गर्ने मान्छेले पनि त बुझ्नुपर्ने कुरा होइन।
अब यहाँ चाहिँ कस्तो भयो, बढी कमर्सियलाइज भयो गीत सङ्गीतमा पनि।
व्यापार बढी भयो क्या।
त्यही त।
एउटा राम्रो मान्छे भएको भनेको करण भाइ भयो होइन, ऊ जुन ग्रास लेभलबाट आएको मान्छे जसरी यहाँनिर चाहिँ काठ फर्निचरमा काम गरेर उसले स्ट्रगल गरेको कुराहरू देखाएको थियो।
हो हो हो। अह हाम्रो करण परियार भाइको उसको त साह्रै मिठो छ,
त्यो चाहिँ नेपाल आइडलले निष्पक्ष गरे हो जस्तो लाग्छ।
त्यही एउटा मात्र निष्पक्ष लाग्छ,
अरू चाहिँ के अब कता के के गरेको छ होइन, तर त्यो कुरा चाहिँ निष्पक्ष जस्तो लाग्छ।
एउटा काम चाहिँ राम्रो भएको छ। अलराइट डम्बरजी, धेरै अह
होइन, फेरि अरू पनि हुनै नहुने अनि गाउनै नसक्ने मान्छे भए भन्ने त होइन, तर एउटा कुरा के चाहिँ विचार गर्नु भने तपाईँ टप 10बाट भित्र जति पर्छन् नि सबै 101 गाउने हुन्छन्।
तर हो हो हो, त्यहाँनिर घोटाला हुन्छ, घोटाला चाहिँ त्यहाँनिर हुन्छ कि टप 10 चाहिँ सबैजना राम्रै हो,
त्यहाँदेखि चाहिँ फेरि खेल सुरु हुन्छ। गाउनै नसक्ने मान्छे त टप 10 भित्रै पर्दैन नि।
पर्दैन। राइट राइट राइट
टप 10 भित्र पुगिसकेपछि चाहिँ खेल सुरु भयो क्या। अब
है, डरलाग्दो खेल।
कसले कति निकाल्न सक्छ, त्यसले कति निकाल्न सक्छ, उसको ब्याकग्राउन्ड बुझौँ न, त्यो सञ्जाल हुन्छ उहाँहरूको, अनि उसको फलोवर्स कति छ, फ्यान फलो कति छ, आफन्तवाद कुन कुन देशमा छन्, कति पैसा झार्न सक्छन्, कति हाल्न सक्छ।
अह है, भोट कति हाल्न सक्छन् है, भनेपछि सबै कुराले म्याटर गर्ने रहेछ। अहिले रियालिटी सोबाट आएको विनरहरूलाई चाहिँ अब त्यो एकदमै निर्धक्क भएर विश्वास गर्न नसकिने भयो। त्यहाँनिर टप 10लाई चाहिँ गर्न सकियो,
अब होइन, अब टप 10सम्म त राम्रै मान्छेहरू पुगेका हुन्छन् सबै, त्यहाँदेखि उता पनि नराम्रो भन्ने होइन, तर
तर
गायकी भन्दा पनि बढी व्यापारिक हिसाबले चाहिँ छानिन्छ भनौँ न।
व्यापारीकरण बेसी भयो। यो चाहिँ अब तपाईँले देख्नु भएको कुराहरू हो,
मैले त त्यो भोगेर आएको हो, त्यो भएर थाहा भएर बोलेको
बोलेको हो नि, न त सबैले बोल्ने हिम्मत राख्दैन नि त।
होइन, मलाई त थाहा छ नि त, मैले त देखेको छु कतिवटा सोको।
अह है,
के फरक पर्छ र आखिर भएको कुरा हो होइन, यसले गरो भनेर भनेको छैन, तर हुने हुने भनेको चाहिँ त्यही हो।
हो नि, अह भइरहेछ। ओके डम्बरजी, एकदमै तपाईँले मलाई चाहिँ यति खुसी लाग्यो कि आज अघि तपाईँले भन्नुभयो नि म यो गीत सङ्गीतकै लागि जन्मेको मान्छे हो, मैले योभन्दा अर्को अप्सनै राखिनँ, सरस्वती माले पनि मलाई चाहिँ आशीर्वाद दिनुभएको छ भने चाहिँ तपाईँले एउटा आफ्नो इथिक राख्नुभयो कि जुन गीत सङ्गीतमा भइरहेको व्यापारीकरण विकृतिहरूलाई पनि तपाईँले आज एकदमै उजागर गरिदिनु भएको छ कि।
होइन, गर्नु पनि पर्छ जस्तो लाग्छ क्या, किनभने यहाँनिर जस्तो त्यो व्यापारिक हिसाबले हेरेर नै
हो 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 हो, अह
धेरै सोहरूले धेरै मान्छेहरूको फ्युचर बर्बाद गरेको छ क्या।
सही हो, सही।
कसैलाई कति पैसा निकाल्नु लगाएको छ, भोलि गएर त्यो पैसा फिडब्याक हुँदैन, ऊ कुन कुन अन्धकारमा फस्दैछ भन्ने कुरा हो होइन। कति रियालिटी सोबाट आएर कोही जिन्दगीभरि कहाँ पुगिराखेको छ।
हो नि,
सम्झिनुहोस् तपाईँ एउटा बच्चा होइन, किड्स आइडलहरू भइराखेको हुन्छ नि कति होइन बच्चाहरू।
अह हो,
अब बच्चालाई आइडलै भयो भने पनि उसलाई रियालिटी सोले गर्ने के त, के गर्छ, पढाउँछ।
त्यही त, पढाउँदैन।
अनि एउटा बच्चालाई भनेको त पढ्नु जति इम्पोर्टेन्ट कुरा के हो त उसको जीवनमा, शिक्षा त चाहियो नि त।
चाहियो चाहियो, मेन दर के भन्छ मेरुदण्ड भनेकै शिक्षा हो नि।
उसको फ्युचर भनेकै मेरुदण्ड भनेकै शिक्षा हो नि त।
अह हो नि,
दिन्छ त शिक्षा?
दिँदैन।
दिँदैन नि त। आइडल बनाउँछ, आफन्तहरूलाई कता के भोट गर्नु लाउँछ, यत्रो बोली नफुटेको बच्चा हुन्छ होइन, मेरो यस्तो भोट मलाई गर्नु होला हो भन्छन्।
अँ
अनि हामी पनि आफ्नो बच्चा हो, माया हुन्छ, आफन्तहरू सबैलाई भनेर अलिकति भएको नभएको यताउता गरेर भोट गर्नु लगाउँछौँ, ल आइडल भयो अरे।
हो नि,
त्यहाँदेखि बच्चा त्यत्तिकै त्यत्तिकै रौसे भएर जान्छ क्या, सकिँदैन क्या।
हो नि, हो नि, सम्हाल्न सक्दैन नि उसले। हो हो हो,
किनभने ऊ चाहिँ यता पब्लिक फिगर भइदिन्छ। पब्लिक फिगर भइसकेपछि भनेको अब उसको दिमाग चाहिँ यता अलिकति
बेसी जान्छ र पढाइमा कम जान्छ,
आर्टिस्टतिर बढी उयो हुन्छ, सेलिब्रेटी भाइब्स आउँछ, पढाइतिर कम हुन्छ, एटिट्युड त्यस्तै भइदिन्छ।
सेलिब्रेटी भाइब्स आउँछ नि त। अह हो
अनि नेपालमा त्यो सबै कुरा समेटेर पढाउने स्कुलहरू पनि छैन।
हो हो हो,
यहाँ त किताब मात्र स्कुलमा पढिन्छ नि त।
अह हो, एक्स्ट्रा एक्टिभिटिज कम छ।
संस्कार भन्ने कुरा त घरबाट हुने कुरा हो होइन त, आफन्त साथीभाइबाट हुने कुरा हो।
हो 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 हो,
अनि सेलिब्रेटी भइसकेपछि त अलिकति त्यो भाइब्स आइसकेपछि त
त्यो एटिट्युड अर्कै आइहाल्छ।
द्याट भन्ने हुन्छ नि त होइन, कहाँ यो सुनेर हुँदैन भन्ने हुन्छ नि त, म फल्नु म यो अनि भन्ने हुन्छ। अनि यो बुझेर भयो भने चाहिँ उसले डिसाइड गर्नु सक्छ, यो ठाउँमा म जानु हुँदैन, यो ठाउँमा म गएँ भने मलाई यो यो कुराहरू असर पर्छ, ठिक छ, न ओके भयो सक्यो हुन्छ।
राइट,
त नबुझी गऱ्यो भने त अनि जानुपर्ने ठाउँ पनि न उता नजानुपर्ने ठाउँमा यस भन्न थालेपछि त खतम हुन्छ त, बिग्रिन्छ नि त।
त्यसपछि करियर बच्चाको नि बिग्रिन्छ भन्ने कुरा चाहिँ हो। अलराइट, अह हो,
अनि हो नि, हामीले धेरै बच्चाहरू देखेको छ क्या, न गायकीमा पछि भोइस चेन्ज हुन्छ, न गायकीमा राम्रो हुन्छ, न पढाइमा राम्रो हुन्छ, दुईतिर बिग्रिरहेको।
न यता पढाइ राम्रो हुन्छ। सो यो विषयमा अलिकति हामी विस्तारमा जान्छौँ। अहिलेको लागि चाहिँ म एउटा छोटो ब्रेक लिन्छु है त।
ओके
है, मलाई ब्रेक लिनु मन थिएन, बट यो एकदमै इन्ट्रेस्टिङ छ क्या, जो अहिले किनभने बच्चाहरूको लागि लिएर पेरेन्ट्सहरू एकदमै एक्साइटेड हुनुहुन्छ।
ओके,
यो कुराले पछि के के कुरामा असर पर्छ भन्ने कुराको चाहिँ अब अलिकति तपाईँ यो क्षेत्रमा भिजिसकेको मान्छे भएर हामी यसमा पनि छलफल गर्छौँ।
हो,
वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी लिन चाहन्छौँ कार्यक्रम चिया गफमा short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ म सुषमा लामाको साथमा र आज हामीसँग कार्यक्रम चिया गफमा हुनुहुन्छ सिङ्गर, लिरिसिस्ट तथा कम्पोजर डम्बर नेपालीजी। यहाँलाई फेरि पनि स्वागत छ। अघि ब्रेकभन्दा अगाडि हामीले यस्तो इन्ट्रेस्टिङ कुरा गरिरहेका थियौँ कि सानो सानो बच्चाहरूलाई रियालिटी सोहरूमा जाँदाखेरि र पछि त्यो चिजहरू पाइसके पछाडि जुन त्यो फेमलाई, नेमलाई चाहिँ क्यारी गर्न नसक्दा उसको भविष्यहरू चाहिँ कतातिर पुग्छ भन्ने कुरामा तपाईँले भनिरहनु भएको थियो।
हजुर धन्यवाद।
यस्तै विषयमा एउटा I think विदेशमा पनि के उसले त्यो बच्चाले जितेको थियो अरे होइन, मतलब त्यो टाइटल, मेन टाइटल जित्दाखेरि मैले एक्ज्याक्टली देशको नाम चाहिँ याद भएन, त्यो देशको मान्छेले के भन्यो भने this is not the right time to give that position to that baby भन्यो कि, किनभने यदि अहिले दियो भने उसले त्यो फेम सम्हाल्न सक्दैन र त्यसले गर्दाखेरि त्यो बच्चा चाहिँ रङ गाइडेन्समा जान्छ भनेर जितेको कुरा पनि उसलाई चाहिँ होल्ड गरिदियो अरे क्या। विदेशमा चाहिँ त्यतिसम्म कन्सर्न हुन्छन् के, तर अब हाम्रो नेपालमा त अहिले कतिले त यो बुझेकै छैन कि, जुन अहिले तपाईँले भनिरहनु भएको छ नि, आमामा मेरो छोरी यहाँ भाग लिएको छ ल भोट गरिदिनु पर्यो, छोराले यसमा भाग लिएको छ भोट गरिदिनु पर्यो होइन, तर त्यसले पछि उसको पढाइ र उसमा कति फरक पर्छ भने सचिनकै याद गर्नुहोस् त, सचिन परियारको।
हो नि, होइन, हो, हेर्नु त ल के भयो, सबै त्यस्तो पनि भएको छैन होइन। त्यो हाम्रो प्रेम परियार भाइ होइन, अशोक दर्जी ऊ राम्रो पनि भएको छ, हो राम्रो कोअर्डिनेट भयो उहाँहरूलाई।
उनीहरू राम्रो गाइडेन्समा पऱ्यो नि त। हो हो हो,
अनि सबै त्यस्तो छैन, तर प्रायः जसो चाहिँ अब बिग्रेकै छ। फेरि एउटा कुरा के हो भने अब फ्यामिलीलाई भनेको चाहिँ मेरो बच्चामा त्यो गाउने क्यापेसिटी छ भन्ने कुरा थाहा भइसकेपछि त्यो उत्साह भनेको चाहिँ अर्को हुन्छ है।
मिसगाइडेड नै हो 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 हो,
तपाईँ हाम्रो नै बच्चा गीत गाउँछ मेरो बच्चा पनि भन्दा त्यो बच्चाले त्यो प्रगति गरेको हो नि त होइन।
हो नि हो नि, अह
अब त्यो बाबुआमालाई त कति खुसी हुन्छ नि, तर त्यो खुसी सँगसँगै हामीले त्यो कुरा सँगसँगै उसको अघि जुन हामीले मेरुदण्ड भन्यौँ नि, मेन त एजुकेसन हो नि त, त्यो कुरा सँगसँगै एजुकेसनलाई पनि उसले समेटेर लान सक्छ सक्दैन।
शिक्षा हो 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 हो,
यदि समेटेर लानको लागि कुन इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ हामीले,
त्यो चाहिँ बुवा आमाको परिवारको जिम्मेवारी भयो।
त्यो चाहिँ परिवारको दायित्व हो क्या।
हो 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 हो, त्यति कुरा चाहिँ ख्यालमा राख्न सकियो भने चाहिँ बालबच्चालाई
त्यो चाहिँ परिवारको ठुलो दायित्व र रियालिटी सोको पनि दायित्व हो क्या।
हो
किनभने सेलिब्रेटी भूत त उहाँहरूले चढाइदिएको हो नि त होइन।
हो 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 हो
अनि फेरि त्यो अब गाउन सक्ने भएर नै स्टेजमा त आएको हुन्छ, तर त्यति गरिसकेपछि भनेको चाहिँ उहाँहरूको व्यक्तिगत आफ्नो हुन्छ नि, व्यक्तिगत जीवन, त्यो पढाइलाई चाहिँ असर गर्नु भएन भन्ने कुरा चाहिँ मेरो सोच
हो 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 भन्ने चाहिँ तपाईँको हो हो। हामीले पनि देखेका छौँ कतिपय बच्चाहरू जब भनौँ त्यो टाइटल जित्नुहुन्छ अथवा त्यसैको दौरानमा पनि कति मन्थसम्म उहाँहरूको स्कुल मिस भइरहेको हुन्छ क्या, त्यसले गर्दाखेरि पढाइमा चाहिँ ह्याम्पर।
हो नि, हो नि। त्यो हाम्रो रुक्साना भन्ने नानी आएको थियो एकपल्ट होइन, उसको पनि अब गार्जियन राम्रो भएर ऊ राम्रो पढिरहेको छ अहिले पनि होइन।
हो हो हो, रुक्साना, अह हो। सो भनेपछि जस बच्चाहरूलाई चाहिँ रियालिटी सोमा त आउनु तर पढाइलाई चाहिँ नबिगार्नु भन्न चाहनुहुन्छ।
धेरैको बिग्रिरहेको छ नि त, न यता उता भइरहेको हुन्छ क्या।
हो, बिचको भइरहेछ। ओके, सो डम्बरजी, अब लगभग हामी अन्तिमतिर छौँ होइन कार्यक्रमको।
अब जाँदा जाँदै तपाईँको त्यो एकदमै चलेको गीत मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिमपल्ट भेट्न आयो, यो गीत चाहिँ हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
एकदमै यो चिसो चाहिँ एकदमै लागिरहेछ, तैपनि म ट्राई गर्छु।
आहा, ओके।
ओके है त। मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस् त, thank you.
वा, यो त झन् कस्तो टची के, सिन्दुर चाहिँ अर्काको हातको रङ्गाउने, तर पनि भेट्न चाहिँ आऊ होइन।
भेट्न चाहिँ आउनु पऱ्यो भन्ने कुरा हो।
बा, यो चाहिँ मैले धेरैजनाले अहिले त्यो तपाईँले गाउनुभएको 20 वर्ष अगाडिको गीत त आजको दिनमा पनि यो लभ एन्ड ट्रेजेडी त परि नै रहन्छ। अनि यो गीत चाहिँ यति सान्दर्भिक भएको छ, जो जसको ट्रेजेडी हुन्छ अनि यो चाहिँ दिनै रहेको हुन्छ क्या।
हो हो हो,
अब अहिले त झन् टिकटकको जमानामा अब यो गीत त झन् चलिने नै भइहाल्यो है।
ए हजुर, मलाई नै पनि कतिले त्यो टिकटक मेन्सन गरिरहेको हुन्छ कि होइन, अन्तिमपल्ट चाहिँ भेट्न आऊ भनेर मलाई नै पनि त्यो टिकटक नै पनि पठाइरहेको हुन्छ, या उनीहरूले बनाएर
होइन, अह अह, क्लिप्सहरू पठाइरहनु भएको हुन्छ।
कस्तो पठाइरहेको हुन्छ कि।
सो एनिवे, एकदमै खुसी लाग्यो डम्बरजी है। अब आज तपाईँले यति धेरै कुराहरू गरिदिनु भयो होइन, कतिपय भनौँ न डार्क सिक्रेटहरू हाम्रो इन्डस्ट्रीको, म्युजिक इन्डस्ट्रीको पनि तपाईँले खोलिदिनु भयो।
हो
सो that त्यो आवश्यक पनि थियो होइन, त्यसको उजागर भएन भने फेरि यो झन् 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 बढ्दै जान्छ क्या।
ल, मैले भएको कुरा गरे हो जस्तो लाग्छ मलाई होइन, र मैले जुन भोगेको छु त्यो कुरा गरे हो, मैले देखेको छु होइन, मलाई थाहा छ, मैले सुनेको भरमा गरेको होइन।
अह अह अह, if they want proof you can prove also होइन, त्यो बिना प्रुफ बोल्नु भएको छैन नि त।
एकदमै छ, छैन छैन।
Well, thank you so much. आज एकदमै रमाइलो पनि भयो र अब हामी जानै लागेका छौँ। जाने बेलामा चाहिँ हाम्रो यो डिएमसेल कोरियन स्किन केयरको तर्फबाट चाहिँ तपाईँलाई 25% डिस्काउन्ट छ सर्भिसमा होइन।
ए
त्यहाँ प्रोडक्टहरू पनि पाइन्छ, तपाईँले अब प्रोडक्टहरू चाहिँ अब आफैले नै कुन कुन मनपर्छ किन्न सक्नुहुन्छ भने यो एउटा चाहिँ गिफ्ट तपाईँलाई आएको छ।
ए
यो चाहिँ कसरी लाउने भन्दाखेरि स्टेप 1, स्टेप 2 र स्टेप 3 छ होइन।
ए, यो त प्रोग्राममा आउनुभन्दा अगाडि लाउनु पर्ने रहेछ।
होइन, अब आइसक्नु भएको छ लगाउने होइन, भोलि त्यस पछाडि त्यसको रिजल्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
एकदमै।
अनि यो 1को लगाइसके पछाडि चाहिँ एकछिन अप्लाई गरेपछि 5-10 मिनट वेट गरेर अलिकति तातो पानीले सफा गरेपछि सेकेन्ड यो मास्क लाउने है, लाएर 15-20 मिनट राख्ने, यो नसुकिन्जेलसम्म मास्क चट्ट रिल्याक्सिङ।
ए अँ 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 अँ
आफ्टर that चाहिँ यो स्टेप 3को चाहिँ क्रिम लाएर चाहिँ अनि तपाईँ चाहिँ सुत्न सक्नुहुन्छ। बेटर चाहिँ इभिनिङमा यो युज गर्नुभयो भने चाहिँ रातभरिमा त्यो तपाईँको चाहिँ रिकभर हुन्छ क्या।
अँ बेलुका।
यो चाहिँ हाम्रो कोरियन स्किन केयर जुन चाहिँ हाम्रो बालुवाटारको के अरे यो चाइनिज एम्बेसीको ठ्याक्कै अपोजिट छ हजुरको लागि है।
ओ हुन्छ ल, एकदम thank you.
सर्भिसमा चाहिँ तपाईँले 25% त्यहाँ फेसियल एक्लैलाई, पार्टनरको लागि चाहिँ
हुन्छ, यो एक्लैलाई हो नि होइन? होइन, साथीलाई पनि लिएर जाउँ कि भनेर के।
साथीलाई लानुभयो भने चाहिँ अब त्यो चाहिँ तपाईँले नै त्यहाँ डिमान्ड गर्न सक्नुहुन्छ होइन।
अँ हुन्छ हुन्छ, ओके ओके ओके।
जाँदा जाँदै के छ हाम्रो के भन्छ दर्शकहरूको लागि तपाईँले भन्नुपर्ने?
ठिकै छ, अब एकदमै खुसी लाग्यो यहाँ बोलाएर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो होइन। तपाईँहरू सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद भन्न चाहन्छु, प्राइम टिभी सबैजनालाई एकदमै thank you, नमस्कार।
हस्, thank you so much. All right दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सिङ्गर, लिरिसिस्ट तथा कम्पोजर डम्बर नेपालीज्यूसँग र आज उहाँले धेरै विषयमा कुराकानी गर्नुभएको छ। सायद आजको यो इन्टरभ्यूले तपाईँहरूलाई जो गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि धेरै नै धेरै नै टिप्सहरू पनि उहाँले दिनुभएको छ र जुन किसिमको एउटा विकृति फैलिरहेको छ त्यो विषयमा पनि उहाँले खुलेरै कुराकानी गर्नुभएको छ। वेल, आजको यो हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले हाम्रो आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, डम्बरजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.